बम जस्तो पड्क्यो। पड्किँदाखेरि चाहिँ म एउटालाई चाहिँ भेट्यो, मेरो यो दाहिने हातले लगाएको यो देब्रे हात कसरी गयो भन्ने कुरो मलाई थाहै छैन। अब सोसो कम्पनीबाट चाहिँ तपाईँको अहिले महिनामा त्यस्तै कहिले 2500 कहिले 2517 त्यस्तै हालिदिन्छ। यहाँको सरकारले भन्दा पनि मलाई उहाँको सरकारले चाहिँ केही मेरो राहतहरू पुऱ्याइरहेको छ। नमस्ते, मेरो नाम अन्तरे खत्री हो। म रामेछाप दिमपोखरी मैरेको हो। छोराहरू सानसानै छ, अब पढाउन नि पऱ्यो, अरे उनीहरूलाई खाना पनि दिनु पऱ्यो। त्यस्तै हुँदाखेरि चाहिँ तपाईँको म मलेसियामा जान्छु भन्ने मेरो सोच भयो। अरे म पनि यतै गाउँभरमा खोजी खोजिकन ऋण गरेर पहिले त तपाईँको 80,000 लाएर गइयो, त्यहाँपछि तपाईँको 1 लाख लाएर गएको। पहिले 3 वर्ष बसेरै उहीँ मलेसिया बसेर आएँ। त्यहाँबाट पछि चाहिँ तपाईँको आएर अब यहाँ गाउँमा त केही गर्न सक्दैन, अब गऱ्यो भने त्यही भारी बोक्ने हो, अरू के गर्नु त भनेर फेरि जान्छु भनेर चाहिँ जाँदाखेरि राम्रै कम्पनी भनेर पठाएको थियो। अब सानो नटबोल्ट बन्छ भनेर पठाएको, फलम कम्पनीमा परेँ, ठुलो फलम कम्पनीमा। अनि त्यहाँबाट मेरो त्यहाँ बस्दा बस्दा मेरो लगभग म त्यहाँ 9 वर्ष बसेर 9 वर्ष काम गर्दासम्म राम्रै थियो। त्यतिखेरसम्म हात फलमको झोल गारेर 1600 mm 1700 डिग्री राप थापेर चाहिँ काम गर्नुपर्छ त्यहाँ चाहिँ। त्यो हात मेरो चाहिँ के भयो भने एक्कासी नि बम जस्तो पड्क्यो। पड्किँदाखेरि चाहिँ म एउटालाई चाहिँ भेट्यो, म एउटालाई भेटेर चाहिँ तपाईँको त्यो मेरो यो दाहिने हातले लगाएको यो देब्रे हात कसरी गयो भन्ने कुरो मलाई थाहै छैन। अनि त्यसो गरेर म 5 दिनसम्म बेहोसमै हो, 5 दिनसम्म मेरो होसमा थिएन। अरे 5 दिन पछाडि होसमा आउँदाखेरि मैले चाहिँ त्यो केही पनि यो मेरो शरीरतिर त्यत्तिकै त्यो आँखाहरू मेरो सबै त्यो सिमेन्टीले खाएको थियो। त्यहाँपछि मेरो एउटा हात गुमाउनु पऱ्यो त्यहीँ मलेसियामा। हात गुमाएर पनि 18 महिना बसेँ म त्यत्तिकै। त्यहाँपछि मलाई उनीहरूले पठाउने सुरु गर्यो। पठाउने सुरु गर्दाखेरि मैले भने म जाँदिनँ, किन म घर जाने, मेरो एउटा हात त गइसक्यो भने म किन जानु, म जाँदिनँ घर भनेर मैले त्यस्तो भनेँ। म जाँदै जाँदिनँ, म जानपर्छ, यति जानपर्छ भने म एमबिसीमा गएर बस्छु, लेबर कोर्टमा गएर बस्छु, म जाँदै जाँदा मेरो उसले भएको होइन, कम्पनीमा काम गर्दा गर्दै भएको, म गाउँमा किन जानु भन्ने मेरो कुरो भयो। ठिक छ लु त बस म मिलाइदिन्छु भनेर भनेपछि त्यहाँबाट 2 किस्ता गरेर उनीहरूले चाहिँ सोसोले पनि 6 महिना 7 महिना पछाडि चाहिँ उनीहरूले बल्ल मेरो दिएको हो अरे पाउने राहत।
हात नभए नि के उसले गर्न नसके हामी गर्छौँ। अब हामीले नै सबै हामी गर्छौँ नि, लुगा धोइदिने नुहाइदिने सबै मैले नै गर्छु।
खेतीपाती धेरै नभएको कारणले अहिले त्यहाँबाट जेठो छोरो चाहिँ अब ऊ चाहिँ बाह्रको जाँच दिनुपर्ने, अनि यहाँ घरमा अब कोही गर्ने मान्छे नभएपछि त अब अरू भाइहरू त सानसानै भएपछि त अहिले उसले चाहिँ भन्यो, बुबा म एकचोटि विदेश गएर आएर जाँच दिन्छु, म नि अलिअलि कमाउँछु भनेर चाहिँ अहिले जेठो छोरो चाहिँ अहिले विदेशतिर उहीँ मलेसियामै गएको छ, मार्केटमा गइरहेको छ। अब मैले त गर्न सकिनँ, छोराहरूले केही गर्छ कि भन्ने अब आशमा बस्नु पऱ्यो नि। अब त्यस्तै हो, अब एउटा एउटा छोराले त हेरिहाल्छ नि, नहेर्ने त कुरै हुँदैन नि। मैले सोसोको उताबाट 1 महिना तल थापेर बल्ल त्यहाँबाट म जान्छु भनेर घर आएको होइन भने त्यहाँ नमिले भए त म यहाँ आएर त पाउने थिइनँ। यहाँ त तपाईँको डकुमेन्टहरू सबै त्यहीँ बनाउनु पऱ्यो, त्यहाँ पनि अब ठाउँ ठाउँमै जानुपर्छ, त्यहाँ पनि हरेक ठाउँमा गएर चप हान्नुपर्छ, त्यो साइड साइडमा गएर उनीहरूले लर उनीहरूले मिलाइदिने हो, खास त कम्पनीको सेफ्टी बोसले मिलाइदिने हो।
बस्ने घरमा त्यति केही गर्न सक्नुहुन्न, धेरै यो हात दुख्छ भनेर हिँड्नुहुन्छ कि, अनि हामीले काटेर ल्याएको घाँस सास छ भने यसो हालिदिनुहुन्छ बाख्रा। अब बस्तीहरू फुयो भने बाँध्न सक्नुहुन्न एउटा हातले, त्यही त के हो।
3-3 महिनामा चाहिँ इमेल आइरहन्छ। इमेल आएर चाहिँ मैले त्यस्तै अब साइनहरू त्यस्तै गरेर मैले इमेल भरेर मैले पठाएपछि उहाँहरूले हेर्नुहुन्छ। उहाँ हेरेपछि त्यहाँबाट फेरि 3 महिना पछाडि चाहिँ अनि तलब हालिदिनुहुन्छ। त्यहाँबाट फेरि वर्ष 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 दिनमा बानेश्वर गएर अनि त्यहाँ चाहिँ हामीले चप हान्नुपर्छ। अब तपाईँहरू आफैले जान्ने छ भने त इमेल पठाउन यताउति आफैले सकिन्छ। अब म चाहिँ अलि नजान्ने भएको कारणले गर्दाखेरि मेरो चाहिँ काठमाडौँ जानुपर्छ। उता सोसोबाट चाहिँ अब उनीहरूले चाहिँ के भनेको छ भने जिन्दगीभरलाई तिमीलाई जिन्दगीभर तिम्रो ज्या ऊ हुन्जेल जिन्दगीभरलाई तिमीलाई पाउँछौ, त्यहाँपछिको परिवारलाई पनि पाउँछ भन्ने उनीहरूले त्यही उ गरेर डकुमेन्टहरू सबै बनाइदिएर उताबाट ल्याएको छ। मैले 3-3 महिनामा चाहिँ म छु है भनेर चाहिँ मेरो साइन र मेरो फोन नम्बर, मेरो त्यो इमेल नम्बरहरू तिनीहरू चाहिँ मैले बेला बेलामा पठाइरहनुपर्छ। उहाँ चाहिँ काम गर्दाखेरि खेलाजी नगरिकन यताउति राम्रोसँग काम गर्नु। अब म त त्यही काम 9 वर्ष गरेको मान्छेले 9 वर्ष हुने बित्तिकै 10 वर्षमा चाहिँ मेरो यसरी हात जान्छ। अब कसरी गयो होला भन्ने कुरो अब त्यो मेरो मैले दिमागमा नि सोच्न सकेको छैन। सोसोले त्यति मलाई सुविधा नदिएको भए त अब मैले यहाँ आएर त मेरो बाँच्ने उपाय थिएन नि त। मेरो परिवारहरूले छोराहरूले यताउति कुनैले हेरेन भने नि म बसेर खान्छु भन्ने मेरो एउटा आँट त भयो नि त। जे भए पनि मलाई सोसोले धेरै राहत दिएको हो।